Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट हामीले विशेष श्रृङ्खला निर्माण बहस सञ्चालन गरिरहेका छौँ। हामीले यसभन्दा अगाडि विभिन्न प्रदेशहरूलाई जोडिसकेका छौँ। आज हामी यसै क्रममा गण्डकी प्रदेशतर्फ यहाँलाई लैजाँदैछौँ। को कार्यान्वयन पछि विकास र समृद्धिको मूल फुट्छ भन्ने आशा र अपेक्षा गरेका जनतालाई वर्तमान सरकारले के दिइरहेको छ, के गरिरहेको छ, के आम जनताका आशा अपेक्षाहरू, विशेष गरी पूर्वाधार विकासका आशाहरू, ती सपनाहरू पुरा गर्ने दिशामा सरकार प्रयत्नशील छ कि छैन, संसदको भूमिका के छ, त्यसै गरी त्यसमा प्रत्यक्ष रूपमा जोडिने निर्माण व्यवसायीहरूको भूमिका के छ। आज हामीसँग गण्डकी प्रदेशका महत्त्वपूर्ण तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। भौतिक पूर्वाधार विकास मन्त्री एवं गण्डकी सरकारका प्रवक्ता, गण्डकी प्रदेश सरकारका प्रवक्ता रामशरण बस्नेत सर हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग नेपाली काङ्ग्रेस संसदीय दलको उपनेता एवं लेखा समिति सदस्य पनि हुनुहुन्छ गण्डकी प्रदेशको मेघलाल श्रेष्ठ, माननीय मेघलाल श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी गण्डकी प्रदेश नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ ओम प्रसाद गौचनज्यू, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ।
हजुर नमस्कार।
म आजको छलफल सुरु गर्न चाहेँ मन्त्रीज्यूबाट, रामशरण बस्नेतज्यू। गत वर्षको समीक्षा यहाँहरूले पनि पक्कै गरिसक्नुभयो होला। हामीले कस्तो प्रगति गर्यौँ, के गर्यौँ, आम जनतालाई एकदम संक्षेपमा राखिदिनु होला सर।
गत वर्षको समीक्षा समग्र विकास निर्माणका सन्दर्भमा भौतिक पूर्वाधार विकास मन्त्रालयले के गर्यो भनेर समीक्षा हामीले गर्यौँ। त्यो समीक्षा चाहिँ हामीले साउनको 11 र 12 गते हामीले चाहिँ गरेका छौँ र हामीले यो समीक्षा गरिरहँदा विगतमा हामीले अर्थात् सरकार बन्दा जे हामीले घोषणा गरेका थियौँ, चाहे त्यो उज्यालो गण्डकी प्रदेश उज्यालो प्रदेश होस्, चाहे जनताले पिरहेका आधारभूत खानेपानीका कुराहरू हुन्, चाहे ती सडकका कुरा हुन्, सिँचाइ अर्थात् भौतिक पूर्वाधार मन्त्रालयले गरेका विविध क्रियाकलापका बारेमै हामी समीक्षामा चाहिँ रह्यौँ। त्यसो भएको कारणले गर्दा यो समीक्षामा उपलब्धिहरू के भए त भन्दा अहिले हामी यहाँसम्म आइपुग्दा हामीले सडकको क्षेत्रमा हामीले भन्यौँ कि अब एक निर्वाचन क्षेत्र एक सडकको चाहिँ कुरा उठायौँ। यो गण्डकी प्रदेशमा 36वटा निर्वाचन क्षेत्र चाहिँ छन्। 36वटा निर्वाचन क्षेत्रमध्ये 35वटा निर्वाचन क्षेत्रमा अहिले सडकका बहुवर्षीय सडकका चाहिँ टेन्डरहरू भएका छन् र अब तीव्रताका साथ अब त्यो सडकले चाहिँ सडक अगाडि चाहिँ बढिरहेको छ। त्यति मात्रै होइन, त्यो सडक क्षेत्रमा पर्ने मोटरेबल पुलहरू को व्यवस्थापन र अब अहिलेको वर्ष मात्रै हामीले 25वटा पुलहरू मोटरेबल पुलहरू चाहिँ सम्पन्न चाहिँ गरेका छौँ। यहाँ चाहिँ झोलुङ्गे पुलहरूको व्यवस्थापन गर्नका निम्ति हामीले 121वटा झोलुङ्गे पुलहरू को अब जुन आवश्यक ठाउँहरू थिए ती ठाउँहरूको पहिचान गरेर ती कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ भने यो वर्ष नै गएको वर्ष नै हाम्रो योजना चाहिँ थियो। आधारभूत जनताले आधारभूत खानेपानी पनि खान पाएका थिएनन्, ती खानेपानीहरू चाहिँ कम्प्लिट गर्ने भनेर भनेका थियौँ। तर दुर्भाग्य विश्वभरि नै कोभिड-19 को चाहिँ प्रभाव तीव्र गतिमा भयो, त्यो प्रभाव गण्डकी प्रदेशमा पनि पर्यो। हामीले त्यो काम सिद्ध्याउन चाहिँ सकेनौँ र त्यो काम हामीले थालनी चाहिँ गरेका छौँ।
म मेघलाल श्रेष्ठज्यूतर्फ जान चाहेँ। वर्तमान अहिले गण्डकी प्रदेश सरकारले गरेका प्रयत्नहरूप्रति तपाईँहरूको टिप्पणी के छ पहिलो कुरो, र सँगसँगै सरकारले जुन तहमा भौतिक र भौतिक र आर्थिक प्रगति जुन रूपमा गर्नुपर्ने हो, तपाईँ लेखा समितिको सदस्य पनि भएको हुनाले मैले सोध्दैछु, त्यो लेभलमा छ कि छैन मेखलाल सर?
गण्डकी प्रदेशमा हामीले सुरुदेखि नै प्रतिपक्ष भए पनि गण्डकी प्रदेशको जनताहरूलाई हामीले जुन बाचा गरेर गण्डकी प्रदेशमा आएका थियौँ र यो जुन संविधानले तिनै तहको सरकारबाट जनतालाई घर घरमा सुविधा दिएर उहाँहरूको इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि जुन हिसाबले तिनै तहको सरकारहरू जानु पर्थ्यो, त्यसमा विशेष गरेर गाउँको र प्रदेशको जनताहरूलाई अझै चाँडो विकास निर्माण गर्नको लागि प्रदेश सरकार जसरी लाग्नुपर्ने थियो, हालसम्म मन्त्रीज्यूले भने जस्तै विभिन्न कारणले होला कोसिस चाहिने उहाँहरूले गर्नुभएको जस्तो मात्रै देखिन्छ, तर त्यसको फल प्राप्ति भइसकेको छैन। हामीले त प्रतिपक्षमा भए पनि गण्डकी प्रदेश यस्तो प्रदेश हो, राम्रो कामको लागि सत्ता पक्षलाई जहिले पनि हामीले सहयोग गर्दै गएका छौँ, सुझावहरू दिने गरेका छौँ र हामीले हाम्रो सुझाव र सल्लाहलाई यदि गण्डकी प्रदेश सरकारले जसरी मनन गर्नुपर्ने थियो त्यसरी मनन गरेर कार्यान्वयन गर्न खोज्नु भएको भए योभन्दा अझै धेरै बेटर हुन्थ्यो।
म ओम गौचन सर हुनुहुन्छ, गण्डकी प्रदेशको निर्माण व्यवसायी महासङ्घ अध्यक्ष हुनुहुन्छ। यो बिचमा तपाईँहरूले निर्माण व्यवसायीहरूलाई पनि विभिन्न खालका आरोपहरू लाग्ने गरेका छन्।
हजुर,
गण्डकी प्रदेशमै पनि त्यस्ता केही घटनाहरू बिचमा आए, प्रसङ्गहरू पनि आए। तपाईँहरूको सक्रियता चाहिँ त्यति चित्त बुझ्दो चाहिँ छैन भन्ने गुनासो पनि आउने गरेको छ। त्यसभित्रका कारणहरू केही छन् कि तपाईँहरू नै त्यसको कारक हो?
यसमा हामी भित्रबाट त्यस्तो अब नराम्रो क्रियाकलापहरू केही भएको जस्तो अहिलेसम्म केही पनि कुरो बाहिर आएको छैन हजुर। र यसमा अब प्रदेश सरकार अहिले चाहिँ अब देशमा चाहिँ तीन तहका सरकारहरू, अब जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र यसमा अब निर्माण व्यवसायहरू अब सबै त नभनौँ, जस चाहिँ अब 85% निर्माण व्यवसायहरूले राम्रै हिसाबबाट कामहरू, अब विकास निर्माण कामहरूलाई अगाडि बढाइराखेका अवस्थाहरू छन्। सिर्फ 10-15% निर्माण व्यवसायहरू चाहिँ त्यस्तो अवस्थामा जुन अब ती निर्माण व्यवसायले गर्दा समग्र निर्माण व्यवसायहरूलाई पनि केही चाहिँ आक्षेपहरू आउने काम गरेको अवस्था हामीले देखिरहेका छौँ। गण्डकी प्रदेशको हिसाबमा चाहिँ निर्माण व्यवसायहरू अब धेरै राम्रै छन् भन्नुपर्छ मैले भन्नुपर्दा। अरू प्रदेशको हिसाबमा गण्डकी प्रदेशमा धेरै राम्रो देखिया छ। किन भन्दाखेरि काम अब जस्तो गभर्मेन्टले चाहिँ अब जस्तो टेन्डर प्रक्रियाबाट कामहरू अगाडि बढाउँछ, निर्माण व्यवसायहरूले टेन्डर त्यहाँ अब भनौँ न अब इबिडिङ अब सिस्टमबाट आफ्नो टेन्डर दर्ता गर्छन् र त्यसपछि एग्रिमेन्ट गर्छन् र काम गर्न साइडमा जान्छन्। र त्यसमा एउटा नेपाल सरकारको तर्फबाट एउटा के गर्नुपर्छ भन्दा जस्तो चाहिँ काम अब टेन्डर निकाल्नुभन्दा पहिला स्थलगत निरीक्षण र स्थलगत अब स्थलको चाहिँ अब जुन चाहिँ यो चाहिँ जुन व्यवस्था गर्ने भन्ने हुन्छ नि, यो व्यवस्था सबभन्दा पहिला गर्नुपर्ने कन्डिसन हुन्छ टेन्डर निकाल्नुभन्दा पहिला नै। त अहिले के भन्दा जस्तो आर्थिक नियममा चाहिँ अब अहिले जुन अब त्यो राखिया छ, राखिए पनि त्यो अझै पनि कार्यान्वयन भएको स्थिति छैन। त्यसले गर्दाखेरि के भन्दा निर्माण कामहरू ढिला सुस्ती भएको अवस्था छ।
यो कुरा त ओम सर, पछिल्लो सार्वजनिक खरिद नियमावलीको संशोधनले यो त प्रष्ट रूपमा व्यवस्था गरिदिएको छ त।
हजुर,
त्यो टेन्डर हुनुभन्दा अगाडि त्यसको चाहिँ क्लियरेन्स हुनुपर्नेदेखि लिएर त्यसको बजेटको सुनिश्चितता नगरिकन टेन्डर गर्न नहुनेदेखि लिएर धेरै खालका त्यस्ता नीतिगत निर्णय गरिदिएको छ। त्यो हुँदा पनि तपाईँहरूलाई जटिलता भएको छ र ओम सर?
वास्तविकता र यहाँहरूले जुन यो समस्या उजागर गर्नु वास्तविकता यहाँको अवस्थाहरू छ। अझ पनि अब चाहिँ अब नेपाल सरकारले यो चाहिँ अब टेन्डर निकाल्नुभन्दा पहिला त्यो चाहिँ अब फिल्ड चाहिँ अब सबै अब निरीक्षण गरेर त्यो चाहिँ नेपाल सरकारको पक्षमा लिएर राखेर टेन्डर चाहिँ निकाल्नु पर्ने। फिल्डको सम्बन्धमा चाहिँ के भन्दा कहाँ यो मुद्दा मामिला चलेको छ, कहाँ यो चाहिँ फिल्ड चाहिँ नेपाल गभर्मेन्टले व्यवस्था गरेको छ गरेको छैन भन्ने सम्बन्धमा हामीलाई थाहा हुँदैन। हामीलाई थाहा के हुन्छ भन्दा अब नेपाल गभर्मेन्टले टेन्डर निकालेको छ, टेन्डर निकालेपछि हामी त्यो टेन्डरमा चाहिँ हामी प्रक्रियामा हामी गयौँ, गइसकेपछि निर्माण सेवा काम पर्यो, परिसकेपछि निर्माण सेवाहरू काम सुरु गर्न पर्यो भनेर साइडमा पुग्छन्। पुग्दाखेरि त्यहाँ यो फिल्डको कारणले गर्दा विभिन्न बाधा अडचनहरू दुनियाँभर आइपर्छन्। स्थानीय अब चाहिँ जुन अब हाम्रो यी जग्गावालाहरू छन् उनीहरूले अफिसलाई मुद्दा हाल्ने, निर्माण सेवा हाल्ने, अब प्राविधिकहरूलाई मुद्दा हाल्ने, किटानै गरेर त्यसरी मुद्दा हालिराखेका अवस्थाहरू पनि छन्।
त्यस कारण के भन्दा यस्तो झन्झटबाट मुक्त निर्माण व्यवसायहरू मुक्त हुनुपर्छ कि साइटमा गइसकेपछि काम फटाफट सुरु गर्न पाओस् र त्यसपछि निर्माण व्यवसायले ढिला गर्छ भने निर्माण व्यवसायीहरूले पनि किन ढिला गर्यो त, उनीहरूलाई पनि कारबाहीको भागीदार बनाउनु पर्छ।
रामशरण बस्नेत सर हुनुहुन्छ। हिजोका दिनमा त सरकारको अस्थिरता हुन्थ्यो, 3 महिना 6 महिना 9 महिना अगाडि नै सरकार ढल्नु अगाडि नै एउटा टेन्डर गरिहालौँ, त्यहाँ गएर शिलान्यास गरिदिइहालौँ भन्ने खालको अवस्था हुन्थ्यो हिजोका दिनमा। तर आज त त्यो स्थिति छैन। किन हतार हो मन्त्रीज्यू, यो टेन्डर मात्रै निकाल्न किन हतार गर्नुभयो?
हामीले त तपाईँ सडककै क्षेत्रमा कुरा गर्नुहुन्छ भने गण्डकी प्रदेश सरकारले टेण्डर मात्रै निकालेन, 620 किलोमिटर चाहिँ पिच गर्ने गरी हामी सडकलाई चाहिँ सुदृढीकरण गरिरहेका छौँ। 293 किलोमिटर चाहिँ ग्राभेल गरिरहेका छौँ। अघि मैले पनि भनिसकेँ, पुल बनाउने सन्दर्भमा हामीले 25वटा पुल कम्प्लिट गरेका छौँ, 145वटा पुलहरू निर्माणाधीन रूपमा चाहिँ हामी अगाडि बढाएका छौँ। र त्यस्तै झोलुङ्गे पुल छ, एक घर एक धाराकै कुरा गर्नुहुन्छ नि 32,000 घरमा चाहिँ हामीले एक घर एक धारा जोडिसकेका छौँ। र अब 130वटा चाहिँ अब आधारभूत खानेपानीहरूको पहिचान गरेर ती ठाउँहरूमा आधारभूत खानेपानी चाहिँ पुरा गर्नका निम्ति हामी यही वर्ष, अब यो यही वर्ष रनिङ वर्ष नै हामी आधारभूत खानेपानी घोषणा भएको कुरो गर्न लागिरहेछौँ। अब उज्यालो प्रदेशकै सन्दर्भमा यहाँको हाइड्रो चाहिँ मर्मत गर्ने, अनि त्यसपछि हामीले अब सोलर ग्रिडहरू नपुगेका ठाउँमा, नेसनल ग्रिड नपुगेका ठाउँमा हामीले चाहिँ सोलरबाट बत्ती बाल्ने र नेसनल ग्रिडहरू चाहिँ पुर्याएर उज्यालो प्रदेश घोषणा गर्ने कार्यक्रम हामीले गरेका छौँ भने कतिपय भवनहरू चाहिँ निर्माण गरिसकेका छौँ, यातायातलाई व्यवस्थितकरण गर्ने काम गरेका छौँ। हामीले त अब काम गरेकै छैन कि, अर्थात् चाहिँ अघि माननीयज्यूले चाहिँ भन्नुभयो नि, यहाँको सबल प्रतिपक्ष छ, उसले हामीलाई चाहिँ सल्लाह सुझाव दिएको छ। अब उहाँहरूलाई पनि अब ठ्याक्कै भन्नलाई चाहिँ अलिक गाह्रो परेको मात्रै हो। गण्डकी प्रदेश सरकारले तीव्रताका साथ अगाडि चाहिँ जनताका समस्याहरू सम्बोधन गर्ने गरी कामलाई अगाडि चाहिँ बढाएको छ। हामी त के सत्ता पक्ष के प्रतिपक्ष त्यसरी मिलेर चाहिँ हामीले काम गरिरहेका छौँ। केही केही निर्माणका क्षेत्रमा समस्याहरू भए तर अधिकांश निर्माण व्यवसायीहरू राम्रा नै रहे। त्यही कारणले गर्दाखेरि हामीले जुन उपलब्धि चाहिँ हासिल गरेका छौँ, हामी तिनै पक्ष अर्थात् चाहिँ सबै पक्षहरूको बिचमा चाहिँ कोर्डिनेसन भएको कारणले नै यो आउटपुट चाहिँ आइरहेको छ।
म मेघलाल श्रेष्ठज्यूतर्फ जान चाहेँ। पूर्वाधारमा पोलिटिक्स देख्नु भएको छ?
कुनै पनि योजनाहरू एउटा निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्र, एउटा स्थानीय तहबाट अर्को स्थानीय तह या एक जिल्लाबाट अर्को जिल्ला जाने बाटाहरू कुनै पनि राजनीतिक कुरा गरेर राख्नु हुँदैन। त्यो चाहिने भविष्यमा त्यो बाटोहरू बनाउनै पर्छ भने अहिले त्यो बाटोलाई बिचमा रोक्दा जति अहिले बनाउँदा कम रेटमा चाँडो जनताले सुविधा पाउँथ्यो, त्यो पछि बनाउँदाखेरि त्यसले राष्ट्रलाई पनि क्षति हुन्छ, जनताले पनि दुःख पाउँछ भन्न खोज्या हो। र अहिले हामीले त्यसो भएर हामी सबल प्रतिपक्षको कारणले हामीले के भनेका छौँ भने, अघि नै पनि मैले कुरा उठाएँ, तपाईँले सुन्नुभयो होला, कहाँ आवश्यकता छ, कुन योजनाको औचित्य छ र कुनलाई गर्न जरुरी छ, त्यसलाई चाहिँ नि क्याटेगोरिज गरेर यो सरकारले आवश्यकता औचित्यताको आधारमा कसैलाई पनि काखा पाखा मेरो निर्वाचन होइन, मेरो जनता होइन, हाम्रो जनता हो भन्ने हिसाबले जानुपर्छ भन्ने काङ्ग्रेसको माग छ। प्रतिपक्षले खालि उक्काउने कुरा के हो भने कार्यान्वयन पक्ष एकदमै कमजोर छ। कार्यान्वयन पक्ष अहिले तपाईँले पनि भन्नुभयो, अहिले त सरकार गिर्ला कि भन्नु छैन, हाम्रो बहुमत पुगेको छैन कि भन्नु छैन। उहाँहरूको लगभग लगभग 2/3 भएको सरकारले जुन योजनाहरू भविष्यलाई हुने गरेर जुन चाहिने प्रक्षेपण गर्नुभएको छ त्यसमा खुट्टा कमाउनु हुँदैन, त्यसलाई चाहिने तदारुकताका साथ अगाडि जानुपर्दछ। त्यसमा हामीले पनि सहयोग गरेका छौँ। हामीले त खालि के भनेको हो भने पक्षपात गर्न हुँदैन, मेरो तेरो भन्नु हुँदैन।
मेघलाल सर, अहिलेको विकासको पूर्वाधार विकासको बाधक चाहिँ तपाईँले के देख्नु भएको छ?
दुईटा कुराले नेपालको विकासमा रोकावट आएको छ। हेर्नुहोस्, एउटा नीतिगत निर्णयको त्रुटि, नीतिगत निर्णय गर्दाखेरि कमजोरी। अर्को कुरा निर्माण व्यवसायी साथीहरूले जुन काम लिनुहुन्छ त्यो काममा दत्तचित्त नभएर।
सार्वजनिक खरिद नियमावलीले एउटा व्यवस्था गरिदिएको छ, बिड क्यापासिटीको व्यवस्था गरेको छ। त्यो बिड क्यापासिटी भनेको जुन निर्माण व्यवसायले जति काम गर्न सक्छ उसले त्यति मात्र कन्ट्र्याक्ट पाउँछ। र यो कुरालाई तपाईँहरू लेखा समितिबाट के हेर्नुहुन्छ?
हामीले त के भनेका छौँ भने जसले राम्रो काम गर्छ, समयमा आफ्नो योजना कार्यान्वयन गर्छ त्यसलाई पुरस्कार दिनुपर्दछ, जसले समयमा कार्यान्वयन गर्दैन त्यसलाई सजाय दिने एउटा ऐन बनाउनु पर्दछ। तर नेपाल सरकार प्रदेश सरकारको पनि अहिले कमी कमजोरी के छ भने मैले त विशेष गरेर अझै मन्त्रीज्यूले त निर्देशन दिने हो, कर्मचारीहरूले कार्यान्वयन कहाँ गरेका छैनन् भने विभिन्न धारा उपधाराहरूलाई देखाएर योजनाहरू कार्यान्वयन नहुनको लागि रोकावट आएको ठाउँमा फेरि उहाँहरूले त्यही ठेकदारहरूलाई ब्ल्याक सूचीमा नराखेर त्यसलाई चाहिँ प्रोत्साहन गर्ने जुन कर्मचारीहरूको एउटा मनोगत दृष्टिकोण छ त्यसलाई हटाउनु पर्दछ। त्यसलाई स्ट्रिक्टली अगाडि बढाउन सक्यो। हामीले सार्वजनिक लेखा समितिले चाँडो काम गर, नगरेमा तँलाई कारवाही गर्छु भन्न सकिँदैन हजुर। सार्वजनिक लेखा समितिले त त्यो काम गर्दाखेरि अनियमितता गरे कि गरेन, त्यो काम गर्दाखेरि गुणस्तरको काम गरे कि गरेन भन्ने कुरा सार्वजनिक लेखा समितिको भएको हुनाले हामीले त यो काम चाँडोभन्दा चाँडो गर्नुहोस् है, यो काम चाँडोभन्दा चाँडो गरेन भने लागत बढ्न जान्छ, लागत बढ्यो भने हामीले त्यसलाई चाहिँ नि भोलि कारवाहीको सूचीमा अगाडि बढाउनु पर्दछ, सचेत गराउन पर्न सक्ने हुन्छ भनेर हामीले बेला बेलामा भनेका छौँ।
हुन्छ, म ओम गौचन सरतिर जान चाहेँ। विशेष गरी निर्माण व्यवसायीहरूले तपाईँले अघि भन्नुभयो 80%ले एकदमै राम्रो काम गर्नुभएको छ, साथीहरू एकदम राम्रो हुनुहुन्छ भनिरहँदाखेरि पनि यो एउटा चाहिँ हिजोदेखिको कल्चरकै रूपमा डेभलप भएको छ। जति भए जति कामहरू चाहिँ पोल्टाभित्र पार्ने अनि काम मोबिलाइजेसन लिने, काम नगर्ने भन्ने खालको जुन एउटा आरोप छ निर्माण व्यवसायीहरूलाई, यो गण्डकी निर्माण व्यवसायीहरू चाहिँ यसप्रति चोखो हुनुहुन्छ कि हुनुहुन्न?
अब गण्डकी प्रदेश निर्माण व्यवसाय महासङ्घ अन्तर्गत रहेका जुन निर्माण व्यवसायीहरू हुनुहुन्छ नि, उनीहरू यो केसबाट चाहिँ बाहिर छन्। यहाँलाई मैले भन्नुपर्दा किन भन्दाखेरि अब हामीहरू चाहिँ यो जति यहाँ निर्माण व्यवसायी छौँ गण्डकी प्रदेश अन्तर्गत, मैले अघि नै भनिसकेँ 85% निर्माण व्यवसायीहरू एकदम चोखो छन्। उनीहरूको भावना के छ भन्दा काम हातमा पर्ने बित्तिकै काम सिद्ध्याउनुपर्छ भनेर यसरी हिँडिरहेका छन्। सबै खालका निर्माण व्यवसायहरू, वर्गका निर्माण व्यवसायहरू अट्न सक्ने हिसाबबाट गरिदिएको खण्डमा त्यो चाहिँ अब पारदर्शिता रूपमा अगाडि बढ्छ। तर यहाँ के छ भन्दा केही निर्माण व्यवसायको मिलोमतोमा र अफिसर मिलोमतोमा यहाँ चाहिँ टेन्डरहरू अब आह्वान गर्ने गरिन्छ र उनीहरूको अब वर्क्सहरू उनीहरू मात्र क्वालिफाइड हुने हिसाबमा चाहिँ यहाँ टेन्डरहरू निकालिन्छ।
मन्त्रीज्यू, कतिपय व्यवस्था नियमावलीले गरिदिइसकेको छ, यसलाई कार्यान्वयन गर्न चाहिँ तपाईँहरूको कस्तो छ कार्यान्वयनको अवस्था?
सबभन्दा पहिला त गण्डकी प्रदेश सरकारले बहुवर्षीय योजनाहरू चाहिँ हामीले टेन्डर लगाइरहँदा मुख्य कुरो चाहिँ हामीले केमा ध्यान दियौँ भने बजेटको सुनिश्चितताका कुरा चाहिँ प्रमुख कुरो हो। त्यसो भएको कारणले सार्वजनिक खरिद ऐनले भने बमोजिम नै 33% बजेटको सुनिश्चितता गरेर अर्थ मन्त्रालयबाट सहमति लिएर मात्रै हामीले चाहिँ बहुवर्षीय टेन्डर चाहिँ गरिरहेका छौँ। करोडौँ रुपियाँको चाहिँ टेन्डर 10 लाख रुपियाँ हालेर गण्डकी प्रदेश सरकारले शिलान्यास गर्न चाहिँ हतार गरेका छैन भन्ने कुरो तपाईँ मार्फत आम मान्छेहरूलाई चाहिँ, आम जनसमुदायलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र जति चाहिँ हामीले टेन्डर गरेका छौँ त्यो नियम सङ्गत तरिकाले चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। सार्वजनिक खरिद ऐनका सन्दर्भमा तपाईँहरू हामी सबै विज्ञ चाहिँ छौँ, केही कुराहरू चाहिँ सच्याउनु पर्नेछ।
यो आर्थिक वर्ष तपाईँहरूको लक्ष्य के हो, सुनाइदिनुहोस् न जनतालाई।
हामीले अहिले भनेको 36वटा सडकहरूलाई चाहिँ पूर्णता दिने काम हामी तीव्रताका साथ अगाडि बढाउँछौँ। दोस्रो, हामीले प्रदेशको केन्द्रबाट स्थानीय तहको केन्द्र जाने सडक नीतिगत नै निर्णय गऱ्यौँ नि, जहाँ बाटो पुगेको छैन, जहाँ पुगेको छैन त्यहाँ पुर्याउने, सडक पुलहरू बनाउने, अब झोलुङ्गे पुलहरू बनाउने छ। दोब्बर उत्पादन वृद्धि गर्नका निम्ति 12 महिना सिँचाइ पुर्याउनका निम्ति हामीले पहल गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। आधारभूत खानेपानी पुर्याइसक्छौँ, उज्यालो प्रदेश बनाइसक्छौँ। र अब त्यसपछि अब जुन हाम्रा चाहिँ भवनहरू, चाहे त्यो प्रशासनिक भवन हुन्, चाहे चाहिँ अब अलिकति प्रशिक्षण यो प्रज्ञा यो प्रतिष्ठानका चाहिँ भवनहरू हुन्, चाहे बहुउद्देश्य भवनहरू हुन्, तिनीहरूलाई चाहिँ अब तीव्रता दिएर चाहिँ हामी चाहिँ अगाडि बढ्ने र यातायातको क्षेत्रमा चाहिँ सुधार गर्ने चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरू छन्।
म मेघलाल सरसँग अघि सोध्दै थिएँ, वास्तवमा यो यसरी हामी जुन प्रगतिको आशा अपेक्षा गरिरहँदाखेरि त्यसका जटिलताहरू चाहिँ तपाईँले के देख्नु भएको छ?
उहाँहरूको इच्छा हुँदाहुँदै पनि सङ्घ सरकारले उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छैन। जस्तै त्यही बाटोको कुरा गरेँ मैले, खानेपानीको आधारभूतको खानेपानीको कुराहरू गरिराखेको छु मैले। त्यो कुरामा के छ भने सङ्घ सरकारले उहाँहरूलाई पैसै दिँदैन, थोरै मात्रै चारो छर्न दिन्छ। प्रदेश सरकार अझै स्ट्रङ हुन पर्यो। यस्तो प्रतिपक्षले पाउँदा, जो चाहिँ नि रचनात्मक सहयोग गर्ने प्रतिपक्ष पाउँदा हाम्रो त आह्वान छ उहाँहरूलाई, विकास निर्माणमा कसैको पनि यताउता गर्नु पर्दैन। विकास जनताको लागि हो, प्रदेशको जनताको लागि हो। राम्रो काममा काङ्ग्रेसले जहिले पनि साथ दिन्छ, नराम्रो काम गर्नुभयो भने तपाईँहरूलाई छोड्दैन। एउटा नीतिगत जटिलता मैले के देखेको छु भने सङ्घीयता लागू भइसकेपछि प्रदेशभित्रका योजनाहरू, प्रदेशभित्रका आवश्यकताहरू प्रदेशलाई नै पुरा गर्न दिनुपर्ने, तर केन्द्रले अधिकार चाहिने दिन नचाहेर सशर्त अरे अनि के के अनुदान अरे भनेर घुमाएर नीतिगत रूपमा विकास नहुन नदिन, अधिकार चाहिने प्रत्यावेदन नगर्न खोजेको कारणले विकास निर्माणहरू धेरै ठाउँमा सुस्त गतिमा बढेको छ। यसलाई चाहिँ नि म यही तपाईँको टेलिभिजन, पपुलर टेलिभिजन मार्फत सङ्घ सरकारलाई के भन्न चाहन्छु भने सबै सरकार हाम्रै हो, नेपाली जनताकै हो, जसले गरे पनि हामीले नै गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि विकास निर्माणको काम गर्दा चाहे त्यो प्रदेशलाई दिने अधिकार होस्, चाहे त्यो स्थानीय तहलाई दिने अधिकारमा केन्द्र सरकारले रोकावट गर्नु हुँदैन।
ओम सर, नीतिगत र व्यवहारगत रूपमा के सुधार गरियो भनेदेखि काम पनि राम्रो हुन्छ, समयमा सम्पन्न हुन्छ, गुणस्तर पनि हुन्छ भन्ने कुरा तपाईँहरूको प्रदेश, तपाईँ निर्माण व्यवसायी सङ्घको अध्यक्ष भएको हुनाले मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, त्यस कारणले के छन् जटिलता सुनाउनुहोस् त।
जटिलता धेरै छन् हाम्रो निर्माण व्यवसायीहरूको होइन। जस्तो अहिले नै भनौँ न, यो कोभिड-19को कारणले गर्दाखेरि निर्माण व्यवसायीहरूले काम चाहिँ नगरिकन अब बस्नु परेको अवस्था छ। यतिखेर के भन्दा स्थानीय सरकारले अब लिन चाहेर पनि दिन चाहेर पनि लिन सकेको अवस्था छैन। प्रदेश सरकारबाट हामीलाई त्यस्तो चाहिँ अब चाहिँ असहयोगको भावना त अहिलेसम्म हामीले देखेका छैनौँ, सबै चाहिँ उहाँहरूको साथ सकारात्मक भूमिका छ। तर पनि के भन्दा स्थानीय प्रशासन र अनि अब प्रदेश सरकार बिचमा पनि यो समन्वय कता कता अलि नभए जस्तो लाग्छ क्या। किन भन्दा हामीले निर्माणको क्रममा जस्तो हामीले चाहिँ अब भौतिक र पूर्वाधार मन्त्री हाम्रो रामचन्द्र बस्नेत सर हुनुहुन्छ, उहाँसँग हामी पटक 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 भेट्छौँ। उहाँले चाहिँ अब म यो चाहिँ तपाईँको समस्याहरू सल्टाइदिन्छु भनेर पनि उहाँले धेरै पटक भनिसक्नु भएको छ। उहाँले सक्ने सहयोग गरी पनि राख्नु भएको छ। तर त्यही कामको लागि हामी सिडिओ कार्यालय गयौँ भने त्यहाँबाट हामीलाई चाहिँ अब जस्तो मान्छेहरू अब एउटा साइडबाट अर्को साइडमा लैजानुको लागि पनि हामीलाई समस्या जटिल छन्। त्यहाँ चाहिँ के भन्दा साधारण निर्माण शैलीले त्यो चाहिँ मान्छे लैजान सक्ने कन्डिसन छैन। कि अब उही पहुँचको आधारमा हामीले लग्या होला लानलाई दुई चार ठाउँमा, तर साधारण निर्माण शैलीले लैजान सक्ने अवस्था छैन। त्यो अवस्था भइसके विकास कसरी हुन्छ?
म अन्तिममा मन्त्रीज्यूतर्फ जान चाहेँ। मन्त्रीज्यू, धेरै कुरा गर्नुपर्ने कुराहरू यहाँ आएका छन्, यी सम्पूर्ण कुराहरूलाई एक सेन्टेन्समा सम्बोधन गरिदिनु होला।
होइन, यो भौतिक पूर्वाधारको क्षेत्र चाहिँ अलि जटिल प्रकृतिको क्षेत्र पनि हो। त्यसो भएको कारणले पनि यसमा चाहिँ धेरै कुराहरू चाहिँ देखिरहेको छ, समस्याहरू देखिया छ। सबभन्दा पहिला त सङ्घीयता आयो, प्रदेश सरकारको क्षेत्र कार्यक्षेत्र कुन हो, सङ्घीय सरकारको कुन हो, स्थानीय सरकारको कुन हो, त्यही कार्यक्षेत्रकै पहिचान भएको छैन। सडककै सन्दर्भमा अर्थात् चाहिँ सिँचाइकै सन्दर्भमा, ऊर्जाका क्षेत्रमा यो चाहिँ कार्यक्षेत्रहरू चाहिँ डिफाइन हुने हो भने काम गर्न चाहिँ एकदम सहज हुन्थ्यो। अर्को भनेको कानुनी जटिलताहरू पनि भए, यी सार्वजनिक खरिद ऐनका कुराहरू भए, यीलाई पनि टुङ्ग्याउनु पर्नेछ। अब अहिले कोभिड चाहिँ आइरहेको छ, यो कोभिडले गर्दाखेरि पनि जस्तै कामदार यताबाट उता लैजानु पर्ने, स्थानीय सरकार र प्रदेश सरकारका बिचमा पनि अब चाहिँ केही समस्याहरू चाहिँ देखा परेका छन्, तीलाई हल गर्नुपर्ने, जटिलतामाथि जटिलताहरू चाहिँ थपिँदै गइरहेको छ। तैपनि के हो भने समग्रमा जनताका चाहिँ समस्याहरू समाधान गर्नका निम्ति गण्डकी प्रदेश सरकार चाहिँ लागिरहेको छ। हामी जनताका समस्याहरू एक एक गरेर पहिचान गरिरहेका छौँ।
हुन्छ मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। मेघलाल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओम गौचन सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई।
हस्, यहाँलाई पनि एकदम धन्यवाद र आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीज्यू, त्यसै गरी गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता र सँगसँगै लेखा समितिका सदस्य मेघलाल श्रेष्ठ र गण्डकी प्रदेश निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ।
धन्यवाद।
पक्कै पनि गण्डकी प्रदेशमा अरू प्रदेश जस्तो प्रतिपक्षीको भूमिका पनि रचनात्मक छ, सहयोग पनि छ, समर्थन पनि छ। र यो अवस्थामा सबैको सरकार बनेर प्रदेश सरकारले काम गर्नुपर्ने आवश्यकता प्रतिपक्षीले देख्छ भने सरकारले थोरै बजेटका बावजुद पनि गरेका प्रयत्नहरू हेर्ने हो भने सन्तोषजनक नै छन्। तर काम गर्दाखेरि नीतिगत र व्यवहारगत केही त्रुटि र केही असमझदारीका कारण जुन भएको जटिलतालाई चिर्नका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार सबल होस् र विशेष गरी सधैँ आरोप लाग्ने निर्माण व्यवसायी ज्यूको पनि गुनासो छ, सधैँ आरोप मात्र लाग्छ। आरोप लागिरहँदाखेरि आरोपमाथिका ती निराधार हुन् भनेर कमसेकम सरकारले, राजनीतिक दलले, अरूले पनि बोलिदिनुपर्छ भन्ने एउटा पनि आग्रह हो। र केही 15% खराब त्यस्ता आचरण भएका निर्माण व्यवसायीहरूलाई कारवाही होस्, हामी इमान्दार व्यवसायीहरूको त्यसमा हित हुन्छ भनिरहँदाखेरि सरकार कारवाही गर्न, कालो सूचीमा राख्न किन हिचकिचाउँछ, यसप्रति पनि सरकारको संवेदनशीलता देख्न पाइयोस्। आजको छलफलबाट म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।